नबाजी जानु,
हाम्रो क्षति हुन्छ नि, हामीलाई पनि चाहिन्छ निकासा।
नबाजी जानु। बाटोमा
जे छ
त्यसरी दर्ता भएको हो।
छातीमा हात राखेर होइन,
दुईजना
यहाँ हाम्रो नगरमा त्यही छ, पूर्व बन्दै छ, छातीमा हात राख्नु पर्ने कुरै छैन केही, जे छ त्यही भन्ने हो हामीले।
नगर्नुहोस् नि। अनि हाम्रो नक्सामा चाहिँ किन बन्द छ भन्नुहुन्छ त?
तपाईँको त नक्सा वारपार, तपाईँको नक्सा वारपार बाटो देखाउँदैन होला नि त।
एन छ, एन छ, यहीँ छ त, किन हामीले गरेको त्यो?
यहाँ हेर्नु न बाटो, यहाँ हाम्रो मापदण्डमै यही बोल्छ, बाटो पूर्व बन्द छ।
तपाईँले त्यो भन्ने हो, यहाँ हाम्रो नक्सा हेरेर कुरा गर्ने हो नि त।
हाम्रो रेकर्डमा जे छ मैले बोले त्यति नै हो।
हाम्रो नक्सामा जे दिनुभएको छ त्यो थाप्लाएर आएको छ।
मापदण्ड यहाँ पूर्व बन्द छ, तपाईँको बाटो दर्ता फेरि जतिको फाइल नक्सा भयो।
कस्तो भने तपाईँको दृष्टिविहीनहरूले अध्ययन गर्ने एकमात्र विद्यालय भएको ठाउँ हो। अनि यहाँबाट धेरै भोको विद्यार्थीहरू पास भएर नेपाल सँगसँगै भारतका विभिन्न ठाउँमा हुनुहुन्छ।
हो, के गर्ने हो यो शिक्षाको आन्दोलनले?
कपास खेती गर्ने उयो गर्ने कपास खेतीको ट्र्याक्टर सक्यो, उहाँहरूको मल पनि ल्यायो
ए हो, उता है
त्यो तल बसिरहेको
बेसार खेती कि कपास खेती?
कपास खेती।
ए कपासहरू उत्पादन गरेन, देउसो सिरानीहरू ज्याकेटहरू बनाउनु पर्ने, खै हाम्रो त उत्पादन केही छैन, खालि अफिसमा बस्यो।
सजिलो खेती लगाए पनि हुन्छ नि, हरियाली पनि प्रवर्धन हुने।
त्यही भएर म त यहाँ खास बस्नु मन लाग्दैन, यता उत्पादन हुँदैन, यता गफै मात्रै हो।
मोरिङ्गा क्या, मोरिङ्गाको ट्रकका ट्रक मोरिङ्गा पर्साको सप्लाई।
उता गफ लेख्यो, उता गफ लेख्यो, बस्यो। ल तपाईँहरूको गफ सुनौँ, के छ गफै त हो।
म एकछिन
हस्
ए उहाँहरूको त्यो
ल, राम्रो उ गर्नु, अब गाइड गरेर ल्याउनु तपाईँले।
बिहान आउनुहुन्छ, बिदाई गर्नुहुन्छ नि?
उहाँहरूलाई
बिहान आउनुहुन्छ नि, बिदाई गर्नुहुन्छ?
बिहान 8 बजे।
ए म आउँछु।
बिहान त 6 बजी त भ्याइँदैन नि त।
6 बजे भन्नु।
जाने बेला भन्नु न, म राम्रोसँग जानु है भनी पठाउँछु। तर फेरि सिकेर चाहिँ आउनु पर्यो नि, यहाँ आएर चाहिँ आधी घन्टा चाहिँ प्रेजेन्ट गर्नु पर्यो, यस्तो यस्तो रहेछ, राम्रो
प्रेजेन्टेसन पावर पोइन्ट सहित आउँछ।
हामी सिकेर आउँछौँ, मेयर साहबले त्यसलाई कार्यान्वयन गरिदिनुहुन्छ।
हो, ल नहुने चाहिँ फेरि सिकेर नआउनु।
मेयर साहब, यो नेम प्लेट चेन्ज गर्नु, यो नेम प्लेट चेन्ज गर्नुपर्ने रहेछ।
ए यता उता ल, के अरे ऊ के अरे, लु सुन्नु, तपाईँहरू सुन्नु। ओ यो अघिदेखि के हो भन्नु त, टुङ्गाउनु भएन।
फाइल हेऱ्यौँ कि घर नक्साको फाइल हेऱ्यौँ, 14 फिटमै नक्सा पास भएको रहेछ 65 सालमै। अनि उहाँहरूको त्यो बाटो दर्ता भनेपछि त्यतिखेरै 14 फिटै रहेछ भनेर थाहा भयो। अनि उहाँहरूकै नक्सा पास गर्दाखेरि चाहिँ त्यो बाटो चाहिँ निकासा भएको बाटो देखाएको छ कि, तर पछि 76 सालमा हेर्दाखेरि चाहिँ 76 सालको फाइल एउटा त्यही बाटोको हेर्दाखेरि चाहिँ फेरि टुङ्गिने भनेर देखाएको रहेछ।
एन छ,
अनि के हो भनेर
निकासा भएको भनेर चाहिँ कसले देखायो?
त्यही हाम्रो अनि मापदण्ड 14को पास भएको रहेछ, पास भएको रहेछ।
त्यतिखेरको नक्सामा त्यसरी प्रिन्ट गरेको रहेछ। त्यो चाहिँ भनेको फिल्डमा जस्तो देख्यो त्यस्तै नै नक्सा बनाएर पेस गर्छ।
अब हामीलाई पनि त चाहियो नि त बाटो।
त्यतिखेर खुल्लै देख्यो होला र अनि निकास भएको भनेर लेख्यो होला।
खुल्ला थियो
पछि चाहिँ फेरि 76 सालमा टुङ्गिने भनेर देखाएको छ नक्सा पास गर्दाखेरि। मैले त्यो कन्फ्युज भएर यहाँ नापीको मानिसहरूलाई सोद्धाखेरि त्यो टुङ्गिने नै भन्ने
हाम्रो सिटमा,
टुङ्गिने चाहिँ कसरी भनेर भन्यो?
त्यो पहिलादेखि नै त्यो प्लटिङ नक्सा गरेको छ।
बकाइदा हाम्रोमा एन देखाएको छ निकासा।
प्लटिङ नक्साको त्यतिखेर अब अहिले इपिएसमा 14 फिट नै देखिन्छ। एक्जिस्टिङ 10 फिटको बाटो हो, मापदण्ड हाम्रो 14 फिटमै हो। घर नक्साहरू पनि 14 फिट नै पास भएको देखिन्छ।
अनि त्यो के अरे एक्जिट निकासा भनेर किन हाम्रो 14मा मापदण्ड पास गरेको त?
हाम्रो 76को पनि त 14मै पास भए पनि नभए पनि घर नक्सा त 14कै हो नि त, जबसम्म बाटो भनेको त
त्यो भनेर 76को कुरो होइन, हामीले त 65 सालमा घर बनाएको नि त, 66 सालमा बनाएको नि त, त्यतिखेर नै पास भएको नि त।
66 सालमा बनाउँदा हामीलाई चाहिँ 10 फुटको निकासा भनेर दिनुपर्छ नि, 10 फुटको बाटो भनेर दिनु पर्थ्यो नि त होइन।
हामीलाई किन निकासा भनेर दियो त? तपाईँभन्दा हाम्रो
ए
हामी
त्यो हो क्या भाइ।
अब निकासा खोज्दा मान्छेको घर जाएर निकासा
निकासा खोज्नु भने त मान्छे घरै आउँछ।
एकछिन न,
तपाईँले त
हामीलाई
तपाईँहरू 5 लाखको 5 लाख लाग्छ।
कोही चाहिएको छैन।
तपाईँहरू नकराउनु न, तपाईँ यहाँ तपाईँहरू त मिल्ने भए त उतै टोलमै मिल्नुहुन्थ्यो, नमिलेर वडामा आएर वडाले नसकेर यहाँ आएको जस्तो लाग्यो मलाई, होइन? त्यसले गर्दा नबाज्ने। बाटो एन भनेर चाहिँ
बकाइदा छ चित्रमा
एकछिन एकछिन एकछिन, बाटो एन भनेर भनेको छ, एकछिन न, मैले त यता सोधेको नि।
छ,
इन्ड भनेर भन्नुभयो। यो अहिलेको रिसेन्ट फाइलहरूमा चाहिँ टुङ्गिने बाटो भनेर पास गरेको रहेछ। पहिला उहाँको पास गर्दाखेरि चाहिँ निकास भएको भनेर गरेको रहेछ पहिलाको 65
हाम्रोमा त्यो छ भनेको छ,
एकछिन है,
सालमा चाहिँ। त्यसको चाहिँ अलिकति
उहाँको एकछिन न, उहाँको पास गर्दाखेरि निकास छ उता थ्रु, एकछिन एकछिन थ्रु हुन्छ भनेर भन्यो,
छ भनेर छ
हजुर त्यस्तो
थ्रु हुन्छ भनेर भन्यो।
भनेको छ।
अनि हुँदैन भनेर चाहिँ कसले भन्यो?
76 सालको नक्सा टुङ्गिने देखाएको। हजुर,
76कोमा टुङ्गिने भनेर चाहिँ कसले भन्यो?
खासमा त्यो टुङ्गिने नटुङ्गिने भन्ने कुराहरू चाहिँ फिल्डमा जस्तो देख्यो त्यस्तै लेख्ने चलन रहेछ क्या।
फोटो आएको
जस्तै अब फिल्डमा चाहिँ हिँडिराखेको बाटो देख्यो भनेदेखि यो नक्सा
होइन, त्यो त उता हुन्छ नि त, त्यो सानो बाटो त होइन, सानो बाटो त ऊ परसम्म निस्किन्छ होइन र?
निस्किने छ, ब्लक
त्यहाँ हामी सर 7 घरसम्म 7 घरसम्मको
नाप्ने नक्सा
उता टुङ्गेको छैन, ब्लक
मान्छेहरू त्यही बाटो यता निस्किनुपर्छ।
अहिले ब्लक भएको छ त्यहाँ छ घरको उता जाने ठाउँ छैन।
होइन, यस्तो यस्तो छ कि सुन्नु न, जाने ठाउँ भए पनि नभए पनि 14 फिटको बाटो हो भनेर त उनीहरूले पास गरिदिएको हो नि होइन?
अहिले पूर्वपट्टि बन्दै
हो,
गरेको छ सर।
भनेको छ, बाटो दर्ता हुँदा पनि पूर्व बन्दै भनेको छ।
14 फिटको बाटो हो भनेर पास गरेको हो।
हजुर,
ए एकछिन न, ए दुईजना 14 फिटको बाटो भनेर पास गरेको होइन त?
भवानी मार्गबाट सदानीको हजुर सर, बाटो दर्ता हुँदा मार्गबाट गएर पूर्व बन्द भनेको छ सर।
14 फिटको भनेर।
हजुर सर, यस्तै छ यहाँ फोटोकपी युपिएसमा यहाँ राखेको छ, देखाउनुहुन्छ हजुरलाई देखाउँछु।
अच्छा अच्छा। अनि बन्द हो भनेर चाहिँ कसले टिप्पणी उठायो?
होइन सर, त्यो बाटो दर्ता हुँदा नै त्यही भएर भएको सर।
बाटो दर्ता हुँदाखेरि बन्द बाटो भनेर?
भवानी मार्गबाट छोयो होइन, हामी इन्ट्रान्स गऱ्यौँ, पूर्व गएर बन्द भन्यो। यो बाटोको यो हाम्रो युपिएसको रेकर्ड अनुसार बाटो निकास भएको बाटो बुझिदिनुहोस्।
अब एकछिन नै, बाटो निकास भएको बुझिँदैन, एकछिन ल,
एकछिन कल गर्छु।
हाम्रो नक्सामा चाहिँ किन उलेको न, किन देखाएको त?
नक्सामा चाहिँ देखाएको छ।
हामीले किन झुटो दिएको त उसो भएदेखि? त्यो भयो नि त मेयर साहब, त्यो हामीलाई किन झुटो गरेर त 14को निकास भनेर 14को पास गराएको त?
अब एकछिन ल, त्यही त हो, यस्तै समस्याहरू थुप्रै छ।
त्यो हुन्छ नि त।
अब त्यसको लागि 65 सालतिर
65 सालतिरको कुरो हो।
अब एकछिन है, अब एकछिन ल, के छ भन्टो गयो गएर पास एक त वार पार जान्छ भनेर सुरुमा चाहिँ दर्ता भएको हो।
हजुर हजुर,
सुरुमा त्यसरी दर्ता भएको हो।
छातीमा हात राखेर
दुईजना
यहाँ हाम्रो रेकर्डमा त्यही छ, पूर्व बन्दै छ, साथी हातमा राख्नुपर्ने कुरै छैन केही, जे छ त्यही भन्ने हो हामीले।
होइन कुरा नगर्नुहोस् नि। अनि हाम्रो नक्सामा चाहिँ किन बन्द छ भन्नुहुन्छ त?
हाम्रो नक्सामा देखाएको छ,
तपाईँको त नक्सा वारपार, तपाईँको नक्सासम्म वारपार बाटो देखाउँदैन होला नि त।
एन छ, त्यो किन हो त?
यही छ त नक्सा, यही
यहाँ हेर्नु न बाटो, यहाँ हाम्रो मापदण्डमा यही बुझ्छ, बाटो पूर्व बन्द छ।
हामीले गरेको त्यो तपाईँले त्यो भन्ने हो। यहाँ हाम्रो नक्सा हेरेर कुरा गर्ने हो नि त।
हाम्रो रेकर्डमा जे छ हामी मैले बोल्ने त्यति नै हो।
हाम्रो नक्सामा जे दिनुभएको छ त्यो थाक लागेर आएको छ।
मापदण्ड यहाँ पूर्व बन्द छ, तपाईँहरूको बाटो दर्ताखेरि जतिको फाइल नक्सा भएको छ त्यतिखेर पूर्व बन्द।
त्यो पक्ष लागेर कुरा नगर्नुहोस्, निस्वार्थ कुरा गर्नुहोस्। जे छ त्यो हामीलाई थाहा छ कस्तो कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा।
यहाँ पक्ष लाग्ने कस्तो कुरा के आयो त?
नक्सामा भएको कुरो होइन भन्नुहुन्छ।
यो नक्सा यहाँ हाम्रो रेकर्डमा के छ त हेर्नु त,
तपाईँको रेकर्डहरू हामी यो रेकर्डमा किन झुटो दिनुभयो त? तपाईँहरूले नै दिनुभएको नि त गर्दै।
रेकर्डमा त के
बनाउनु तपाईँहरूले
हामीले आफै बनाएको यो,
भन्नुभएको छ त?
हो नि नक्सा बनाउनु त होइन।
हामीले बनाउन सक्छौँ नक्सा।
नक्सामा त तपाईँको 10 फिटको बाटो तपाईँहरूले खोल्नुभयो, अहिले मापदण्ड 14 फिट भएको हो।
त्यो मापदण्ड 14को एन होइन, एन भनेर नि किन दिनुभएको छ घर नक्सा?
तपाईँको घर नक्सा कतिमा 14 फिटमा दिएको छ नि? त्यो कसले त हामीले
एन भनेर चाहिँ किन दिएको मेरो साहब? त्यो हामीले जग्गा छोड्दैनौँ पनि भनेको छैन, छोड्छौँ, तर क्षतिपूर्ति बिहोर्नु भनेको छौँ, लानु भनेको छौँ।
यो त अलिकति टेढै भएको जस्तो लाग्छ, नक्सामा त देखाएको छ।
तर यत्रो 1,80,000 आउँछ, हाम्रो 5 लाख क्षति हुँदैछ, उहाँको जाँदैछ। मेरो त्यो रुखहरू रोपेको छु, यत्रो पिल्लर यत्रो यत्रो छ, हजुरले जाँदा हेर्दा हुन्छ।
मेरो सेफ्टी ट्याङ्की छ, वाल त छँदै छैन, वाल भत्काउनलाई केही दिँदैन त, जग्गा
त्यो सक्दैनौँ नि त त्यसो गर्नु त।
एउटा कुरा यता सुन्नुहोस् है, तपाईँहरू बोल्दा बोलेकोमा नि अब यत्रो यत्रो पिलर लाइन्छ होला मेयर सर,
ठाउँ छैन
किन लाइँदैन हेर्नु मेरो साहब, सुरक्षाका लागि लाइन्छ।
तपाईँले एकचोटि अनुमान गरिदिनुहोस्। अनि 5 लाखको भनेर उहाँहरूले मिडिया मार्फतबाटै सुन्यो, 5 लाखको क्षति भनेर। हाम्रो चाहिँ बजेट आएको चाहिँ
80
1,80,000 हाम्रो त घटीमा 3-4 लाख हुन्छ,
1,80,000, अनि त्यतिमा चाहिँ उहाँहरूको क्षति हुन्छ भनेर 5 लाखको भनेर भन्नुभएको छ। हामीले त थाहा
हो,
डबल हुन्छ।
भएन। अस्ति हामीलाई प्रशासनमा बोलाउनु हो, प्रशासनमा बस्यौँ,
हजुरले हेर्दा हुन्छ।
मेरो साहब यसो हेर्नु आउँदा हुन्छ नि त।
उहाँ यहाँ आएर तपाईँहरूलेसँग छलफल गर्नुभएछ। हामी त त्यहाँबाट हामी मिडिया मार्फत नै हामीले
हेरिसक्नु भएको छ मेयर साहबले।
मेरो साहब आउनु न हेर्नु, अगाडि पस्नु भएको छैन, अगाडि हेर्नु नि भइहाल्छ त।
देख्यौँ होइन। अनि तपाईँले भन्नुभएको कुरो सबै कुरो सुन्यौँ, तर तपाईँले त एक पक्षको कुरो मात्रै गर्नुभयो नि त होइन।
म एउटा कुरा बोल्छु है, म जग्गाले बाटै उयो बुच्याएर पलेटिङ गर्यो, तर त्यो टुङ्गेको जग्गा चाहिँ म परेँ कुनामा है, कुनामा परेँ।
टुङ्गेको घर उहाँको
तर पछि बाटो खोल्छु भनेको थियो केबी सुब्बालेसँग किनेको जग्गा हेर्नुहोस् सर, तर म चाहिँ परेँ कुनामा। यताको मान्छेले जग्गा प्लटिङ गरेर बाटै नराखी, अनि हामी कता जाने त? यता पनि बाटो छैन, उता पनि अब बाटो निस्किने, हाम्रो चाहिँ एक घोरो मात्रै भयो। त्यही भएर हामीले चाहिँ अब हाम्रो पानीको निकासा चाहियो, त्यही भएर हामीले अब बाटो बनायौँ भन्यौँ। हामी छ घरले चाहिँ लु हामीलाई बाटो चाहियो भनेर हामीले चाहिँ यो प्रोसेस चालेको है। हामी कोहीसँग झगडा गर्नु पनि
बाटो
यसो गरौँ, बाटो बनाउनु,
आएको होइन, छिमेक झगडा, त्यही हो हाम्रो कुरा चाहिँ त्यति नै।
बाटो बनाउनु, मापदण्ड जे छ त्यो अनुसार बनाउनु,
तर बाटो हाम्रो दुईतिर निकासा भएको भए त झन् राम्रो छैन होइन,
ड्रेन पनि छैन।
मापदण्ड
हामीले मेयर साहब जस्तै बाटो बनाउने मापदण्ड छ त्यति नै हामीले उहाँहरूलाई
बाटो बनाउनु।
त्यही हो होइन त्यो चाहिँ
तपाईँहरूको घर काटेर दिनुहोस् भनेको नि होइन। मापदण्डमा जति छ त्यति त बाटो बनाउनु पाइन्छ होला भन्ने हामीले चाहिँ गरेको छौँ।
हामीले जग्गा दिँदैनौँ भनेको छैनौँ नि त, जग्गा दिन्छौँ,
जग्गा दिएर तपाईँहरूको
हामी जग्गा दिनु, हाम्रो
लानु,
हामी संरक्षण गर्नु
क्षतिपूर्ति
तर हामीलाई यत्रो खर्च छैन,
सक्दैनौँ नि त, उहाँहरूको सुरक्षित बस्नु सक्दैनौँ नि त।
ठाउँ छैन नि त, हामीसँग ठाउँ छैन त।
हामी
हामीसँग पैसा छैन, त्यही भएर लानु दिँदौँ न भनेको छैनौँ, लानु तर हामीलाई बनाइदिनु, भत्काउनु, हामीसँग खर्चने पैसा पनि छैन भनेर भनेको छौँ।
पैसा भएको मान्छे भएर सबै हामी धरानमा किन बस्यौँ त र होइन? हामी सबै त बसिरहेको छौँ यहाँनिर।
अनि हामीले त त्यस्तो गरेका छैनौँ, त्यही भने हामीले दिँदैनौँ भनेको।
यसो गरौँ न,
अब निकासा छ भन्नुहुन्छ नक्सामा त्यो चाहिँ
अब बाटो यता सुन्नु है, बाटो तपाईँको चाहिँ नि निकास भएको छ छैन भन्ने कुराहरू घर नक्साले भन्ने हो, तपाईँहरू एक्लै अर्काले भनिराख्ने होइन, होइन? निकास छ दिनेजी, निकास छ, थ्रु छ।
अहिलेको यो लेटेस्ट अनुसार त बन्द भनेर राखेको छ। अब
पहिला चाहिँ थियो,
पहिला उहाँहरूको नक्सा पास गर्दा चाहिँ त्यसरी गरेको रहेछ 65 सालमा चाहिँ।
पहिला चाहिँ थ्रु छ, निकास छ भनेर गर्यो,
देखाएको थियो। तर अहिले लेटेस्ट हेर्दाखेरि चाहिँ त्यस्तो
कस्तो खालको काम हो त यो?
हामीलाई त पहिलाकै
अनि अहिलेको चाहिँ किन छैन भनेर भन्यो?
हाम्रो त छैन, यो नक्सा पाएको छैनौँ हामीले त, हाम्रो पहिलाको जे छ त्यही छ।
घर छैन मेयर साहब, घर छ होइन, उहाँको चाहिँ लास्ट हो।
होइन, निकास हुँदा तपाईँ कसलाई फाइदा, नहुँदा कसलाई फाइदा?
हामीलाई त निकास बाटो मात्रै चाहिएको मेयर साहब, निकास होइन। जति छ बाटो
हामीलाई हिँड्नु पर्यो, त्यो बाटो
अर्को 2 फुट लिएर यताको 2 फुट लिएर भन्दा हामीलाई सरकारी बाटो जति हाम्रो घर जग्गामा जति पास भएको छ त्यति मात्रै चाहियो मेयर साहब।
हामीलाई त
त्यति नै मात्रै हो। हामीलाई जस्तै अरूको घर काटेर अरूलाई गरेर
एकछिन। अनि त्यहाँ छिमेकीको घर फिटमा पास हो?
पास हो हजुर।
14 फिट नै पास छ।
त्यसो भने 14 को बनाउन त के भयो त?
हजुर, हामी पनि त्यो सहमत छौँ।
ल, त्यसो भए त्यो बनाउँ।
हामी त त्यसैमा सहमत भएर
अब क्षति त तपाईँहरूले के अरे बाटोलाई निमिचेर घर बनाउनु भयो होला त।
अनि निकास भनेर छोडेको छ, 14को मापदण्ड
के छ? उहाँहरूले त्यो मापदण्ड तोकेपछि बनाएको घर हो या होइन त्यति सोधेको थिएँ मैले, अघि आएन त कुरा।
14 फिटको कायम नै बनाउनु भएको होला, किन भन्दाखेरि नक्सा पास गर्दै 14 फिट कायम भइसकेको थियो नि त।
निकास भनेर
त्यतिखेर त त्यहाँ मिचेको देखिँदैन नि त, 14 फिट क्लियर देखिन्छ नक्सा त्यतिखेर। तर अहिले चाहिँ अब त्यहाँ 10 फिटको मात्रै छ भनेपछि त त्यसपछि
होइन, 10 फिटको त तपाईँको चाहिँ अहिले हिँड्दै गरेको बाटो न छ, दर्ता भएको त 14 फिटको हो नि। 14 फिटको दर्ता छ भने 14 फिटसम्मको फाइल के अरे बाटो क्लियर गर्नुहोस्। निकासासँग के मतलब भयो त नि?
हामीले त
होइन, तपाईँको चाहिँ फेरि उहाँ तपाईँको चाहिँ बाटो छैन।
यस्तो खालको कुरा गर्नुहुन्छ, अर्काको घर जाँदा चाहिँ
होइन, यस्तो छ कि मैले बुझ्दा चाहिँ यस्तो रहेछ, मैले बुझ्दा चाहिँ के रहेछ भने यसो सिधा जाने अनि परको बाटो चाहिँ उता फर्केको तपाईँको घर छ हो। हो, पल्लोपट्टिको सुन्नु न, पल्लोपट्टिको बाटो छँदैछ, तपाईँलाई बाटो चाहिएन होइन, तपाईँलाई बाटो चाहिएन, तपाईँको सम्म जाने त्यो बाटो बन्दै गर्ने हो त, बन्द गर्ने हो डिजाइन।
बन्द त
म्याप लिएर यहाँ आउनु त, म्यापमा मलाई देखाउनु, यहाँ आउनु त दुईजना, अरू धेरै नआउनु, यहाँ दुईजनाले मात्रै देखाउनु।
यो फाइल यहाँ छ,
यहाँ। ल, कहाँनिर हो तपाईँले पनि हेल्प गर्नु आउनु। अब नबोल्नु है, अब नबोल्नु है धेरै, नत्र आफै मिलाउनु। अब ल कहाँनिर म्याप खोइ देखाउनु। ल ल तपाईँले देखाउनु। ल यो कसको घरको नक्सा?
यो हाम्रो घरको नक्सा हो। यहाँनिर हाम्रो घर छ भने होइन, यहाँ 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 उनीहरूको घर हो, यहाँ कन्टिन्यू देखाएको छ।
अच्छा।
तर भवानी चोक यहाँ तल छ।
भवानी चोक यो हो?
यो हो।
भवानी मार्ग, यो भवानी चोक कुन?
भवानी चोक यहाँ
यो तल कता छ? यता छ। यो यता जाने बाटो, यो सयपत्री चोकदेखि उता झर्ने बाटो होइन त? यो सानो त्यही त, सयपत्री चोकदेखि यता सुन्नु है, सयपत्री चोकदेखि उता जाने बाटो होइन त, शान्ति चोक झर्ने बाटो होइन यो?
न्यु भगवती मार्ग सर।
हाम्रो माथिसँग मात्रै
हाम्रो भवानी मार्ग छ, शान्ति चोक
हाम्रो घर नक्सा
शान्ति चोक त पर
पेनले बन्द गरिदिएको छ कि यहाँ कन्टिन्यू देखाएको छ।
यो त उहिले किन बन्द गरेको?
पेनले बन्द गरेको छ। यहाँ अर्को नक्सामा हेर्नुहोस्,
अनि यो कर्नरको जग्गा हो, साइडमा यो भनेको 24 फिटको मापदण्डवाला बाटो हो, यो भनेको 10 फिटको एक्जिस्टिङ छ। पर्पोज यहाँ पनि 14
मलाई त्यता केही पनि हेर्नु परेन। मैले यति मात्रै एकछिन यति मात्रै सोध्दैछु, यो भवानी चोक होइन? यो भवानी मार्ग, यहाँ भवानी चोक यहाँ छ, यहाँ तल काँटा छ। यहाँदेखि यस्तो गइसकेपछि यतापट्टि त्यो के अरे गाह्रो भएको एउटा सानो बाटो छ होइन? यो यहाँदेखि उँधो झर्ने यो उसको बाटो के भन्छ अरे, के भन्छ अरे, एकछिन एकछिन एकछिन, यहाँनिर चाहिँ त्यो के भन्छ अरे सयपत्री चोकदेखि उँधो झर्ने बाटो होइन त यो?
उतापट्टि हो त्यो त, उतापट्टि पल्लो बाटो।
पल्लो बाटो।
सयपत्री त पल्लो
न्यू पशुपति रोडले भेट्छ मेयर साहब यस्तो।
ठिक छ, ल ठिक छ। अनि यहाँदेखिको तपाईँको चाहिँ नि तपाईँको घर चाहिँ कहाँनिर छ? तपाईँको घर
यहाँ छ मेरो घर, यहाँ छ।
त्यो नदेखाउनु, यहीँ भन्नु न, यहाँ भन्नु न, यहाँनिर तपाईँको घर कहाँ छ?
यो यता भयो भने यतापट्टि आउनु।
यतापट्टि तपाईँको
तर यहाँ त कन्टिन्यू देखाएको
गाह्रो भएको उहाँको घर चाहिँ कहाँनिर छ?
दुवैजनाकोमा गाह्रो छ।
उहाँहरू फ्रन्टको हो मेयर साहब, 24 फुटे बाटो अगाडिको।
यता हाम्रो नै छ गाह्रो भएको दुवैजनाले।
गाह्रो लामो भन्नुभयो नि हजुरले त्यो अस्ति चुनावमा माग्दै हुन्थ्यो।
अनि यहाँदेखि यता सिधा यो त थ्रु हो नि त बाटो होइन? यो त यहाँदेखि यहाँसम्मको 14 फिटको बाटो पुरै छ नि त होइन? कि छैन?
नक्सा हाम्रो यसको अनुसारले यो बाटो यहाँबाट सुरु भएर यहाँको बिचमा गएर पूर्व बन्द भन्ने छ।
यो पनि कन्टिन्यू नै देखाइरहेको छ हाम्रो नक्सामा पनि। यो बाटो हो, यो उहाँहरूको
यो चाहिँ फेरि अहिले कोरेर चाहिँ त्यो बाटो बनायो।
होइन, हामीले कोरेको होइन, यहाँ कोरेको छ, यहाँ पेनले कोरेको छ, यहाँ पेनले कोरेको छ। यहाँ हेर्नुहोस् न, यहाँ यो हाम्रो घर भयो होइन, यहाँ यही बाटोको कुरा भइरहेको छ अहिले। यो बाटोमा चाहिँ यहाँ कन्टिन्यू देखाइरहेको छ, नर्थ साइड कन्टिन्यू, यता यो साइड यो साइन भनेको त अहिले इन्जिनियर साहबले सिकाउनु भएको यो कन्टिन्यू भन्ने साइन हो भनेर थाहा थिएन, यो कन्टिन्यू साइन हो।
यो चाहिँ कसले कोरेको?
त्यो पनि कन्टिन्यू साइन नै थियो, राम्रोसँगले थाहै छैन, फाइलमै यसरी कोरेर
फाइलमै यसरी कोरेर
फाइलमै छ है, फाइलमै कोरेको छ,
कोरिएको थियो। तर यो नक्सा चाहिँ कोरिएन यो नक्सा चाहिँ।
यो थ्रु हुनुपर्छ। यहाँ पनि यो जग्गा बेचेको छ कि के हो?
हामीले ओसिराखेकोमा चाहिँ कोरिएको छैन, यहाँको फाइलमा चाहिँ कोरिएको छ।
हजुर, यहाँ जुन फाइल थियो त्यसमा चाहिँ यहाँ हेर्नुहोस् न, यो नक्सा हामीसँगै हो, अहिले हामीले घरदेखि ल्याएको।
यहाँ राखेको घरमा बक्मा कोरिएको छैन, यहाँ फाइलमा नगरपालिकामा कोरिएको छ।
थाहा थिएन यो कन्टिन्यू बाटो हो भनेर, यो कन्टिन्यू रहेछ। हामीले पनि यो बनाएको आफै पास गरेर बनाएको होइन, यो बनेको घर किनेको, हामीलाई थाहा भएन त्यतिखेर 10 छ कि 14 छ कि थाहा भएन।
एकछिन मलाई यहाँ के भन्नु पर्यो भने नि, यो चाहिँ यो हातले कोर्नु कारण के हो?
यहाँ रहेकोमा
हामीले हेरेको फाइलमै यस्तै थियो,
यहाँ भएको फाइलमा कोरिएको छ।
अहिले खोज्दाखेरि त्यस्तै थियो।
यहाँ फाइलमा त सर हामीले त आएर कोर्यौँ।
अनि यो जुन छ यता सुन्नु न, भन्दा अगाडि बनाउनु भएको छ भने चाहिँ तपाईँहरूको घर भत्काउने हाम्रो कानुनी आधार हुँदैन। हुन त होला, तर त्यसमा के अरे उहरू दिएर क्षतिपूर्तिहरू दिएर
निकास भनेर त बकाइदा रूपमा छ नि त हजुर, त्यो निकास छैन नि त, बन्द भएको छ नि त यहाँ त।
निकास के निकास भनेको? निकास भनेको म जान्दिनँ त्यो निकास के।
बाटोको होइन,
बाटो 14 फुटै कायम छ
निकास छ, निकास छैन, बाटो बन्द छ।
बाटो 14 फुटै छ भनेर भन्नुभयो।
भन्छ तर बन्द छ बाटो, पर निकास छैन। निकास छैन।
निकास नभएर चाहिँ हामीले बेलबाट चाहिँ निकास
हामीलाई त बाटो चाहियो नि त, बाटो त चाहियो नि त हामीलाई।
हामीलाई पनि चाहियो नि त त्यो
अब त्यो तपाईँले भनेको कुरामा पत्याउँदिनँ, कर्मचारीले शाखा प्रमुखले भन्नुपर्छ। विनयजीले लिएर आउँछ, विनयजीले लिएर आउँछ है। तपाईँ पनि जाने भयो कि के?
मेयर साहब
को को जाने हो त अनि? खोइ हामी त अब यहाँ को को जाने? महाशाखा प्रमुख
मेयर साहब पनि नजाने, उपमेयरजी पनि
मजाले सिकेर घुमेर सम्बन्धित कस्तो कस्तो अभ्यास रहेछ।
तिनजनामा एकैजना पनि नजाने हो भने त नि हामी के कोअर्डिनेसन गर्नु त एकजना नेतृत्व त हुनु पर्यो नि।
त्यो ऊ साँच्ची प्रदेशको ऊमा जानुपर्छ है, कहिले हो? तपाईँहरू आएर त होला नि अब, कि कहिले हो त्यो ऊ पनि? खै अब त्यो उकालो के हो के
अस्ति
हुन्छ मेयर साहब, हामी निस्किनु पर्यो।
ए ल त्यो छ, म त्यहाँ राम्रो कुरा ल्याउनु भयो, तर खोइ कहाँ गर्ने हो त हो, नजिक पनि चाहियो, एकान्त पनि चाहियो है।
हुन्छ मेयर साहब, त्यो म त्यो पत्र पनि लिएर आउँछु मेयर साहब, सबै त्यहाँ प्रतिवेदन जति छ। हजुरलाई पर्सनल भेटघाट पनि गर्नु छ, कहाँ भेटौँ मेयर साहब?
म त अब खोइ कहाँ यतैतिर भेटिन्छु होला, अफिसतिर तलतिर भेट्दा पनि हुन्छ।
ग्रिन टीमा बेलुकातिर आउँदा हुन्छ मेयर साहब?
हुन्छ, आउनुहोस् न।
हुन्छ मेयर साहब, म निस्केँ।
हस्, thank you हजुर, thank you.
पत्रकार हुनुहुन्छ जीवन विष्ट सर, स्वागत छ सर।
धेरै धेरै धन्यवाद।
खुसी लाग्यो सरलाई भेट्दा।
मलाई एकदम खुसी लाग्यो, लामो समय भेटघाट।
सर, मेयर हर्क साम्पाङजीलाई भेट्नुभयो होइन, एउटा प्रस्ताव थियो, यो विषयमा जानकारी दिनुहोस् न सर।
हजुर। होइन, हाम्रो धरान चाहिँ कस्तो भने तपाईँको दृष्टिविहीनहरूले अध्ययन गर्ने एकमात्र विद्यालय भएको ठाउँ हो। अनि यहाँबाट धेरै भोकु विद्यार्थीहरू पास गरेर नेपाल सँगसँगै भारतका विभिन्न ठाउँमा हुनुहुन्छ। अनि भोकु साथीहरू चाहिँ कहिलेकाहीँ भेटौँ त आफू पढेको ठाउँमा भनेर धरानमा आउँदा ठ्याक्कै भेट्ने ठाउँै छैन क्या। एउटा चिया पसलमा भेटौँ, छेउमा माइक बजिरहेको हुन्छ, रेडियो बजिरहेको हुन्छ, ग्रिल फ्याक्ट्री कराइरहेको हुन्छ, गाडी कराइरहेको हुन्छ। हामीलाई त अलिकति साउन्डलेस ठाउँ चाहिन्छ नि त, अलिकति साउन्ड प्रुफ ठाउँ, साउन्ड नभएको ठाउँ हो। त्यस्तो ठाउँमा चाहिँ अहिले नयाँ एउटा साउन्ड टेबल टेनिस भन्ने गेम पनि आएको छ। त्यो टेबल टेनिस खेल्ने हामीलाई ठाउँ चाहिँ मेयर साहब उपलब्ध गराइदिनु पर्यो। त्यो टेबल टेनिस बोर्ड चाहिँ हामी भोकु विद्यार्थीले किनेर ल्याउँछौँ भन्दा उहाँले हुन्छ भन्नुभएको छ। मेयर साहबले बडो सकारात्मक हामीलाई चाहिँ एउटा सहजीकरण गरिदिने हामीले प्रतिबद्धता गर्नुभएको छ। यो नेपालमै सम्भवतः पहिलो हुनसक्छ, यसरी नगरपालिकाले राखिदियो भने हामी मेयर साहबसँग बडो आशावादी छौँ सर। यो हुँदैछ अहिले।
ओके जीवन सर, त्यसै गरिकन तपाईँलाई माया गर्ने धेरै शुभचिन्तक हुनुहुन्छ देश विदेशमा होइन, अनि निकै समयमा समय समय चाहिँ हजुरलाई देख्नु पाएको छैन होइन, केमा बिजी हुनुहुन्छ यो पनि भनिदिनुहोस् न शुभचिन्तक जीवन।
हजुर, मेयर साहबको पहिला हर्क साम्पाङज्यू अभियानमा रहँदा हामी सँगसँगै नै थियौँ। मैले धेरै भिडियोहरू खिचेको थिएँ, प्रसारण गरेको थिएँ। हाम्रो निलेश विष्टजीले भिडियो खिच्नुहुन्थ्यो। तर मेयर साहब आउने बित्तिकै मेरो उहाँ ठिक्क निर्वाचित पनि हुनुभयो। त्यसको केही समय पछाडि नै मेरो स्वास्थ्य समस्या भयो, आँखाको रेटिना डिट्याच भएर म चाहिँ उपचारको निम्ति 2-3 वर्षदेखि काठमाडौँमै छु। धरानमा चाहिँ कहिलेकाहीँ यसो आउने जाने मात्रै भइरहन्छ। त्यही भएर अब अलिकति स्वास्थ्यले साथ दिँदैछ, फेरि नयाँ स्टुडियो बनाएर पुरानै रफ्तारमा आउने तयारीमा छु।
सर, त्यसै गरिकन अब नयाँ साल पनि आयो 2082 साल होइन, तपाईँलाई माया गर्ने शुभचिन्तकहरू धेरै देश विदेशमा हुनुहुन्छ, उहाँलाई नयाँ सालको शुभकामना सहित के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई विशेष शुभकामना भन्न चाहन्छु। सामाजिक सञ्जालमा कसैले राखेको विचार उसको व्यक्तिगत विचार हुन्छ। त्यो कुनै एउटा चाहिँ ग्रिल फ्याक्टरीको मालिकले आफ्नो विचार राख्ने समग्र त्यो ग्रिल व्यवसायीले राखेको विचार हुँदैन। एउटा पत्रकारले पनि फेसबुकमा आफ्नो व्यक्तिगत धारणा राख्न सक्छ, तर उसले काम गर्ने उसको कार्यालयमा ऊ पुरै निष्पक्ष हुनुपर्छ। त्यस्तै हो, म पनि आफ्ना विचारहरू कहिलेकाहीँ फेसबुकमा राख्छु। त्यति राखेकै आधारमा रिपोर्ट गरेर जसरी मेरो फेसबुक त्यसलाई उडाइदिनु भएको छ, म फेसबुक विहीन भएको छु। यस्तो कसैलाई पनि नगर्नुहोस्। एउटा कमेन्ट गरेकै आधारमा साथीसँग रिसाउनु हुँदैन, उसको विचार रहेछ भन्नुपर्छ, फरक मत राखेछ भन्नुपर्छ। यो प्रकारको सकारात्मक सोच चाहिँ सामाजिक सञ्जाल चलाउने सबैमा यो नयाँ वर्षमा आओस् भन्न चाहन्छु। हामी किन झगडा गर्ने यति सानो नेपालमा, भोलि ठोकिनुपर्छ, भेट्नुपर्छ, सहकार्य गर्नुपर्छ, त्यो भन्न चाहन्छु।
हस्।
चाहिँ
हाम्रो तल एक नम्बरको ठुलो।
ठुलो ठुलो त्यो के अरे यत्रो ऊ जत्रो ठुलो पम्प होइन त, सेन्ट्रिफ्युगल।
हजुर सर, मोटर त जलेको नि त सर, मोटर बनाएको बन्यो सर।
त्यही त मोटर बन्यो, चल्यो, टेस्ट गर्यो,
त्यो छैन, भोलि अब गाडी भयो भने ल्याउने, यो इस्टिमेट मात्र हो सर।
अनि तलै टेस्ट गरेर चाहिँ ल्याउन। अनि
त्यहाँ त लोड दिनु मिल्दैन नि त सर विराटनगरमा।
होइन त्यो टी गर्ने हुन्छ नि, त्यो
ए त्यो त टेस्ट त भइगयो त, त्यो क्वालिटी टेस्टिङ त भइसक्यो।
त्यो भइसक्यो, राम्रो आयो त्यहाँ।
त्यो राम्रै आयो। अब त लोडमा हामीले टेस्ट गर्नु इस्टिमेट मात्रै हो सर, पैसा होइन।
यो के हो यो पैसा दिने चाहिँ पछि उ गरेर दिनुपर्छ ल।
पछि दिनु टाइम लाग्छ।
यो के हो?
यो एउटा कट पिस बनाएको हाम्रो वासबाट 4 नम्बर वेलको पुरै पानी लिकेज भइरहेको थियो।
कहिले
हिजो 1 गते बनाएको मैले सर।
हो?
हजुर सर, अनि बनाएर अनि बल्ल घर गएको।
के के हो, के के हो बनियो?
बन्यो सर, पुरै त्यहाँ लिकाएको छ।
यो
यो त्यही बिपीको जुन पम्प छ नि त इन्स्टल गरेको वर्कसपको
ए कतिजना लाग्यो मान्छे?
इन्स्टल गरेको पुरै बेस सबै फ्लेन्सहरू कट पिस बनाउनु पऱ्यो नि त त्यसको नि।
खाने पानीको त हाम्रो त साह्रो धेरै खर्च छ, हैरान बन्यो। बिल मात्रै आउँछ 45 लाख बिजुलीको। के गर्ने फेरि भरे भोलि भन्नु नमिल्ने युटिलिटी क्या, पानी त भरे खाऊ है भोलि खाऊ है भन्नु नमिल्ने। त्यही भएर अख्तियारले सोद्धा पनि बाङ्गो बाङ्गो लेखेर दिन्छु म। यहाँ मलाई उ छ, कुन दिन कागजी लिएर पठाइदिन्छ है त्यतातिर भन्नु। खालि नियमै मात्रै खोजिरहेको छ अनि होइन, त्यो नियम पुरा गर्दा गर्दा 3 महिना बित्छ। यहाँ 3 घन्टा पानी आएन भने घेराउ गर्न आइहाल्छ, अनि समस्या भएन अनि।
आज श्रमको टोली चाहिँ उद्योगतिर दरबन्दी खोज्नु गएको छ।
ए अँ भनेपछि भोलि अब त्यो गरौँ न त ल। बेच्नु खोजेको हो।
थाहा भएन हामीलाई त थाहै छैन, केही थाहा छैन।
त्यो नक्सामा चाहिँ बाटो छ कि छैन साँच्चै भन्छ?
यहाँ सर एउटा कुरो म जस्तै यहाँसम्म यो बाटो देखिन्छ नि, योदेखि यता ठाडो बाटो छ नि, जस्तै यतापट्टि चाहिँ घर बनिसकेको छ। हामी जस्तै यहाँदेखि यहाँसम्म जान्छौँ, यहाँदेखि गएपछि हामी यता ब्याक हुन्छौँ, योदेखि उतापट्टि चाहिँ फेरि यहाँ ठाडो बाटो छ। हाम्रो निकास भनेको त्यति नै हो।
पल्लो बाटो भेट्छ निकासो, पल्लो बाटो भेट्छ निकासोमा। निकासो त्यहाँदेखि चाहिँ पल्लो एक घर भेट्छ, त्यो एक घरमा मिचेको छ, अलिकति मिचिदिएको छ एक घरले, दुई घर मिलेर मिचिदिएको छ त्यहाँदेखि बिचमा उता निकासो हुन्छ।
त्यो निकासो भने चाहिँ हामी पनि हिँड्न
यो नक्सा अनुसार बाटो कन्टिन्यू भयो भने त हामी पनि 14 फिटमै छोडिहाल्छौँ। ठिकै छ।
हाम्रो चाहिँ पुरा छ घरमा किन त भन्नु,
उहाँहरूले भन्नुहुन्छ हामीलाई निकासाको मतलब
हामीलाई त उता जाने बाटो चाहियो नि।
हामीले त्यो बाटो कहाँ जाँदाखेरि उपभोग गर्ने, त्यो बाटो
मिल्नु पर्यो नि त नि, कहाँ
यहाँदेखि सिधा यसरी बाटो जाँदाखेरि चाहिँ पल्लोपट्टि बाटो हुन्छ अहिले।
यतापट्टि बाटो ठाडो छ होइन, यहाँनिर घर छ, तर फेरि घर भएर यहाँसम्म मात्रै हाम्रो बाटो छ।
घर पनि बन्द भएको छैन, छोडेको छ छोड्नु चाहिँ।
छोड्नु चाहिँ छोडेको छ,
छोडेको छैन बहिनी,
छोडेको छैन, घर बनाएको छ।
छोडेको छ, अलिकति छोडेको, अलिकति मान्छे हिँड्नु चाहिँ छोडेको छ, मान्छे हिँड्नु चाहिँ छोडेको छ।
अलिकति मान्छे प्यासेज त छोडिन्छ नि त बहिनी, कुरा बुझ न पहिला।
मैले पनि त्यही त भन्दैछु नि, अझै के भन्दैछु र? ठुलो त बनाएको छ भनेको छुइनँ नि त, मान्छे हिँड्ने बाटो छ, त्यही पनि बन्द, त्यही पनि उनीहरूले बन्द गरेको छ।
ल जानुहोस् तपाईँहरू अहिले है, अहिले यो कुरा हुँदैन, म हेर्छु।
हजुरले हेरेर अनि चाहिँ फाइनल।
जानुहोस्, नबाजी नबाजी जानु, नबाजी जानु,
हाम्रो क्षति हुन्छ, हामीलाई पनि चाहिन्छ निकासा।
नबाजी जानुहोस्। बाटोमा
जे छ।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।